पछिल्लो समय काठमाडौँ उपत्यकामा जाडो सुरु भएसँगै वायु प्रदूषणको मात्रा बढिरहेको छ। वातावरण विभागको वेबसाइटमा उल्लेख गरिएको विवरण अनुसार आइतबार सबैभन्दा धेरै प्रदूषण भक्तपुरमा भएको थियो। भक्तपुरमा वायु प्रदूषणको मात्रा 127 एयर क्वालिटी इन्डेक्स AQI काठमाडौँको शङ्ख पार्कमा 114 र रत्न पार्कमा 92 मापन गरिएको थियो। यो रिपोर्ट तयार हुँदासम्म भक्तपुरमा 164 AQI, काठमाडौँको शङ्ख पार्कमा 127 र रत्न पार्कमा 123 AQI मापन गरिएको छ। वातावरण विभागका अनुसार जुन स्वास्थ्यको लागि अस्वास्थ्यकर मानिन्छ, जाडोको समय बढेसँगै सर्वसाधारणहरूले फोहोर जलाउने, खाना पकाउन तथा आगो ताप्न जैविक इन्धन दाउरा कोइलाको प्रयोग गर्ने गर्छन्, जसले गर्दा प्रदूषण मात्रा बढ्ने गरेको छ। ग्रामीण क्षेत्रमा अझै पनि परम्परागत दाउराको प्रयोग हुने गरेकाले प्रदूषण हुने गति तीव्र हुने गर्छ। त्यस्तै सहरमा सवारी साधनको इन्धन दहनको क्षमता जाडोयाममा घट्ने र यसले कार्बन मोनोअक्साइड, नाइट्रोजन अक्साइड उत्सर्जन गर्दा प्रदूषण बढ्ने विज्ञहरूको भनाइ छ। काठमाडौँ उपत्यकाको सवारी साधनको धुवाँ, सडकमा उड्ने धुलो, उद्योग धन्दा लगायतबाट निस्कने हानिकारक ग्यासले गर्दा पनि यस याममा काठमाडौँ विश्वकै प्रदूषित सहर बन्ने गरेको वातावरण विभागले जनाएको छ। प्रदूषण बढ्दा विशेष गरी श्वास प्रश्वास सम्बन्धी मुटुरोग, बच्चा, वृद्ध तथा गर्भवती, छाला तथा आँखाका समस्या भएका तथा मधुमेह लगायतका रोगका बिरामीहरूमा थप जटिल समस्या देखिने चिकित्सकहरू बताउँछन्। विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार मौसम परिवर्तनसँगै वायु प्रदूषण पनि बढेको छ, जसले जाडोको असरलाई जटिल बनाएको छ।
जाडो महिना लाग्दै गर्दाखेरि श्वास प्रश्वाससँग सम्बन्धित सङ्क्रामक रोगहरू बढ्ने गरेको पनि पाइन्छ। अहिले पनि धेरै मानिसहरू बिरामी भएको देखिन्छ। वायु प्रदूषण जाडो महिनामा हामीले सधैँ देख्ने पनि गरेका छौँ। अहिले पछिल्लो समयमा हाम्रो छिमेकी देश भारतमा पनि यो बारेमा एकदमै विषय उठेको अवस्था छ। नेपालमा पनि वायु प्रदूषण बढ्ने, अब यो रुगाखोकी या श्वास प्रश्वाससँग सम्बन्धित जुन कुरा अहिले भर्खरै गरे, सङ्क्रामक रोग मात्र नभइकन यस्ता प्राकृतिक जुन एउटा समस्या छ वायु प्रदूषण, त्यसले पनि एउटा रोगलाई अरू बढी जटिलतातिर धकल्ने सम्भावना बढी हुन्छ। अब यसको कुरा गर्ने हो भने चाहिँ अब तत्कालीन दीर्घकालीन कुराहरू आउँछ। तत्कालको रूपमा त अब तपाईँहरूले हेर्ने हो भने जो दीर्घरोगीहरू खास गरी श्वास प्रश्वाससँग सम्बन्धित, खास गरी अझ त्यसमा पनि फोक्सो र मुटुका बिरामी जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ समस्याहरू अरू थप ल्याउने गरेको चाहिँ हामीले पाउँदछौँ। भने दीर्घकालीन रूपमा पनि यसले अब स्नायु प्रणालीदेखि विभिन्न अङ्गहरूमा चाहिँ यसले प्रभाव पार्ने भन्ने कुराहरू अनुसन्धान देखाएको छ। यद्यपि नेपालमा यसको दीर्घकालीन अनुसन्धानहरू वायु प्रदूषणले गर्दाखेरि चाहिँ के कस्तो अवस्था सिर्जना भयो भन्ने कुराहरू चाहिँ त्यस्तो राम्रो अनुसन्धान भएको त पाउँदैनौँ। तर अहिले चाहिँ हामी धेरै जस्तो चाहिँ जब जब हामी यो बारेमा कुरा गर्छौँ त्यो तत्कालीन रूपमा मात्र कुराकानी गरेको देखिन्छ। र यो वायु प्रदूषण चाहिँ एउटा जहिले पनि हरेक वर्ष अलिकति सुक्खा मौसम, जाडो मौसममा चाहिँ अलिकति समस्याहरू चाहिँ ल्याएको चाहिँ हामीले देख्दछौँ।
वातावरण विभागका अनुसार काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढेको छ। यसले बालबालिका, गर्भवती महिला, ज्येष्ठ नागरिक, रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरूमा असर पुर्याउने हुँदा विशेष सावधानी अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। प्रदूषण बढेको बेला भाइरस सक्रिय रहने हुँदा श्वास प्रश्वास सम्बन्धी विभिन्न समस्या देखा पर्छन्। मुख्यतया बिहान र बेलुकीको समयमा प्रदूषण बढ्ने भएकाले विशेष सावधानी अपनाउनु पर्ने डाक्टर पुन बताउँछन्।
अब जहिले पनि जोखिममा पर्ने समूहको कुरा गर्दाखेरि चाहिँ ज्येष्ठ नागरिक र बालबालिका नै पर्छ। किन भन्दाखेरि यो दुइटैको एउटा समानता के छ भन्दाखेरि उहाँहरूको जुन शारीरिक कमजोरी नै हो र रोग प्रतिरोधक क्षमता अरूभन्दा, अरू उमेरकाहरूभन्दा अलिकति कमै, तुलनात्मक रूपमा कमजोर नै हुन्छ। यो कारण चाहिँ मुख्य हो। त्यसले गर्दाखेरि बालबालिका र ज्येष्ठ नागरिकलाई हामीले बचाउनुपर्छ भनेर भन्ने कारण पनि त्यो हो। र उहाँहरूलाई बचाउनको लागि जस्तो उदाहरणको लागि वायु प्रदूषणको कुराहरू छ त वायु प्रदूषणको आजकल त फेरि सबैको हात हातमा मोबाइल फोन छ, इन्टरनेटबाट पनि पत्ता लगाउन सक्छ वायु प्रदूषण कति पुग्यो पुगेन भन्ने कुराहरू। त्यसलाई आधार मानेर उहाँहरूले चाहिँ आफ्नो शारीरिक क्रियाकलापहरू गर्न सक्नुहुन्छ भने बालबालिकाहरूलाई पनि जुन बेलामा अलिकति बढी वायु प्रदूषण बढेको हुन्छ त्यो बेलामा चाहिँ बाहिर जुन, किन भन्दा बालबालिकालाई त हामीले घर बाहिरहरू खेल्न जाने त्यो गर्ने गर्छ नि, त्यो अवस्थामा चाहिँ सकेसम्म चाहिँ बाहिर नपठाउने भन्ने कुराहरू नै उपायहरू अपनाउनु पर्ने हुन्छ।
विगत केही वर्षदेखि काठमाडौँमा वायु प्रदूषण बढ्दै गरेको देखिन्छ, तर प्रदूषण नियन्त्रणको ठोस रणनीति सरकारसँग छैन। उपत्यकामा बढ्दो सवारी चाप, धुवा धुलो फोहोरको उचित व्यवस्थापन नहुनु जस्ता कारणले वायु प्रदूषणको स्तर वृद्धिमा टेवा पुर्याइरहेको छ। वायु प्रदूषणको प्रभावबाट जोगिन सकभर बिहान बेलुका घर बाहिर ननिस्किन, निस्कनै परे मास्कको अनिवार्य प्रयोग गर्न, बालबालिका र वृद्ध वृद्धाको विशेष हेरचाह गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा सुदीक्षा मैनालीको रिपोर्ट।